नमस्कार, द टाइमलाइनको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा पाटन दरबारको बारेमा जानकारीमूलक भिडियो लिएर आएका छौँ। नेपाल एक यस्तो राष्ट्र जसले कला, संस्कृति र इतिहासको समृद्ध खजना बोकेको छ। त्यही समृद्ध विरासतको एक चम्किलो गहना हो पाटन। काठमाडौँ उपत्यकाको तीन ऐतिहासिक सहरमध्ये एक ललितपुर, जसलाई हामी प्राय पाटन भनेर चिन्छौँ। पाटन सहरलाई बडदेवले स्थापना गराएको भनिन्छ। यो सहरलाई प्राचीन कालमा युवग्राम, यल, मनिङ्गल, ललितपतन, ललितापुरी आदि नामले पुकारिने गरिन्थ्यो। पाटनमा अवस्थित छ पाटन दरबार, जसको इँटा, काठ र पत्थरमा लुकेको छ सदियौं पुरानो इतिहास। पाटन दरबार स्क्वायर युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक स्थल केवल भवनहरूको समूह होइन, यो त समयको साक्षी हो। धर्म, वास्तुकला, संस्कृति र राजनीतिक इतिहासको अद्भुत सङ्गम पनि हो। आज हामी ऐतिहासिक र सांस्कृतिक धरोहरको रूपमा रहेको पाटन दरबारको इतिहास केलाउने कोसिस गर्नेछौँ। 17औं शताब्दीको नेपाल एउटा यस्तो काल जहाँ धर्म, संस्कृति र वास्तुकलाले उचाइ छोएको थियो। त्यही कालको एक अमूल्य सम्पदा मानिन्छ पाटन दरबार। पाटनको इतिहास करिब 2000 वर्ष पुरानो मानिन्छ। किंवदन्ती अनुसार पाटन सहरलाई कर्कोट नाग नामक नागराजले बसोबास गर्न दिएको भूमि मानिन्छ। अर्को जनश्रुति अनुसार सम्राट अशोकले आफ्ना 4 छोराछोरीहरूसहित ललितपुर आएर यहाँ 4वटा स्तूप स्थापना गरेका थिए, जो आज पनि पाटनको 4 कुना पुलचोक, लगनखेल, गावाहल, कुम्बेश्वरमा देख्न सकिन्छ। तर ऐतिहासिक दृष्टिकोणले पाटन विशेष गरी लिच्छवी वंश, जुन 14औंदेखि 9औं शताब्दीसम्म र पछि मल्ल वंश, जुन 12औंदेखि 18औं शताब्दीसम्म चलेको थियो, यो समयमा समृद्ध र विकसित भएको पाइन्छ। लिच्छवी राजाहरूले पाटनलाई कला र धर्मको केन्द्र बनाएका थिए। तर दरबार क्षेत्र जसको हामी आज प्रशंसा गर्छौं त्यो मल्लकालमै बनाइएको हो। मल्ल राजाहरूको शासनकालमा पाटन कला, शिल्प र वास्तुकलाको केन्द्रका रूपमा फस्टाएर गयो। विशेष गरी राजा सिद्धिनरसिंह मल्लले 1620देखि 1661सम्म श्री नृपसिंह मल्ल र योग नरेन्द्र मल्लको योगदानले पाटन दरबारलाई सांस्कृतिक समृद्धिमा पुर्यायो। सिद्धिनरसिंह मल्लको पालामा दरबार स्क्वायरको मुख्य संरचनाहरू निर्माण भएका थिए। उनले दरबारभित्र विभिन्न मन्दिरहरू, चौतारा, जलाधार र पाटीहरू बनाएका थिए। उनले बनाएको सिंहद्वार आज पनि दरबारको मुख्य प्रवेशद्वार हो। योग नरेन्द्र मल्लको पालामा बनेको तलेजु मन्दिर, कृष्ण मन्दिर, हरिशङ्कर मन्दिर र अन्य भव्य संरचनाहरू पाटन दरबार क्षेत्रमा आज पनि देख्न सकिन्छ। योग नरेन्द्र मल्ल राजालाई आजसम्म पनि जीवित राजाका रूपमा मान्ने गरिन्छ। पाटन दरबारको उपल्लो तलाको पश्चिमपट्टिको एक कोठाको झ्याल खुला राखी उनका लागि एउटा शयनकक्ष अद्यापि तयार नै राखिएको छ। दरबार अगाडि रहेको आफ्नो शालिगको टाउकोमा एउटा चरा पनि छ। उनले आफू मर्ने बेलामा त्यो मानव निर्मित चरा उडेर नगएसम्म आफूलाई जिउँदैछु भन्ठान्नु भनेका थिए भन्ने भनाइ पनि छ। पाटन दरबार क्षेत्र नेपाली वास्तुकलाको अनुपम नमुना हो। यहाँका मन्दिरहरू, दरबारका झ्याल ढोका, छानाहरू सबैले काठको कलात्मक झलक दिन्छ। सबैभन्दा रोचक पक्ष के हो भने दरबार क्षेत्रको प्रत्येक मन्दिर, मूर्ति र झ्यालले कुनै न कुनै कथा बोकेको हुन्छ। कृष्ण मन्दिर, जुन राजा सिद्धिनरसिंह मल्लले बनाएका थिए, यो मन्दिर शुद्ध शिलाले निर्मित पहिलो नेपाली मन्दिर हो। यसको 21 थुम्का अर्थात् गजुर छन्, जुन उत्तर भारतीय शैलीको प्रभाव झल्काउँछ। यस मन्दिरको भित्तामा महाभारत र रामायणका दृश्यहरू कोरिएका छन्, जुन मूर्तिकला र कथावाचन दुवैको अनुपम उदाहरण हो। पाटन दरबारमा मुख्य 3वटा चोकहरू छन्। ती हुन् केशव नारायण चोक, मूल चोक र सुन्दरी चोक। केशव नारायण चोक सबैभन्दा पुरानो चोक हो। यसको निर्माण यसै व्यक्तिबाट भएको हो, कतै किटान भएको पाइँदैन। तैपनि विक्रम सम्वत 1731तिर राजा श्रीनिवास मल्लको शासनकालमा यसको जीर्णोद्धार भएको पाइन्छ। पाटन दरबारमा मल्लकालमा विभिन्न 7वटा चोकहरू नुच्यागन, किसी, सहापु, नासल, दाफोस्वा र कुमारी थिए। 17औं शताब्दीमा बनेको दरबार गोर्खालीहरूले काठमाडौँ उपत्यका विजय गरेपछि विक्रम सम्वत 1826मा आफ्नो राजकीय स्वरूप गुमाएर अफिस, स्कुल, लाइब्रेरी जस्ता सार्वजनिक स्थल बन्न पुग्यो। 1990को महाभूकम्पले दरबारलाई गम्भीर क्षति पुर्यायो।
त्यसपछि यहाँ प्रहरी कार्यालयदेखि खानेपानी मालपोत अफिससम्म बसे। विक्रम सम्वत 2019मा पाटनमा राष्ट्रिय धातुकला सङ्ग्रहालय स्थापना भई विभिन्न मूर्ति शिलालेखको संरचना थालियो। विक्रम सम्वत 2026मा सङ्ग्रहालय सर्वसाधारणका लागि खुल्ला गरियो। 2039 सालमा नेपाल अस्ट्रिया संयुक्त लगानीमा पुनर्निर्माण सुरु भई 2053 सालमा पाटन सङ्ग्रहालय एसियाकै उत्कृष्ट सानो सङ्ग्रहालयको रूपमा उद्घाटन भयो। पाटन सङ्ग्रहालयको उद्घाटन भने स्वर्गीय राजा वीरेन्द्र वीरविक्रम शाहले गरेका थिए। पाटन सङ्ग्रहालयले नेपालको परम्परागत पवित्र कलाहरूलाई उत्कृष्ट वास्तुकलाको रूपमा प्रदर्शन गर्दछ। आजको पाटन सङ्ग्रहालयमा झण्डै 2000 कलाकृति छन्, जसमध्ये करिब 350 प्रदर्शनीमा छन्। बाँकी सङ्ग्रहालयको स्टोरमा राखिएका छन्। सङ्ग्रहालयले सांस्कृतिक शिक्षा, पर्यटन र अनुसन्धानमा महत्त्वपूर्ण भूमिका खेलेको छ। विश्वभरका पर्यटकहरू यहाँको कला, संस्कृति, वास्तुकला र जनजीवन अनुभव गर्न आउँछन्। यहाँ हुने जात्रा, पर्व र पूजा संस्कारले जीवित सङ्ग्रहालयको अनुभूति दिने गर्छ, जसले ललितपुरको सांस्कृतिक पहिचान र पर्यटन प्रवर्धनमा ठूलो योगदान दिएको छ। दरबार स्क्वायरमा पर्यटक प्रवेश पास लगायत विभिन्न सेवा मार्फत उल्लेखनीय आर्थिक गतिविधि पनि हुँदै आएको छ। यहाँ साना ठूला hotel, resort, bread and breakfast, restaurant, coffee shop, money changer, guide सेवा आदि मार्फत हजारौं रोजगारी सृजना भएको छ, जसले दिगो आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। हाल पाटन दरबार स्क्वायर यो केवल ढुङ्गा, काठ र इँटाको संरचना मात्र होइन, यो त नेपालको इतिहास र अस्मिता हो। पाटन दरबार हाम्रो शान, हाम्रो पहिचान पनि हो। यसको संरक्षण गर्नु हाम्रो साझा कर्तव्य हो। त्यति मात्र होइन, पाटन क्षेत्रमा रहेका हरेक मूर्तिमा, हरेक झ्यालहरूमा, हरेक गल्लीमा एउटा कथा छ, एउटा इतिहास छ र एउटा चेतना छ। यो सम्पदा हामीले जोगाउनु, बुझ्नु र भावी पुस्तालाई हस्तान्तरण गर्नु हाम्रो साझा जिम्मेवारी हो। त्यसैले इतिहास, परम्परा र कलाको जिउँदो सङ्ग्रहालय पाटन दरबारलाई हामीले केवल हेर्ने मात्र होइन, बुझ्ने, माया गर्ने र संरक्षण गर्न अति नै जरुरी छ। आजको भिडियो हामीले विभिन्न लेख र विकिपिडियालाई आधार मानेर तयार पारेका हौँ। भुलवश केही तथ्य छुटेको वा भुलेको पनि हुन सक्छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। आजको भिडियो बारेमा केही प्रतिक्रिया भए यसै भिडियोको मुनि कमेन्टमा उल्लेख गर्नुहोला। अर्को भिडियोमा अर्को प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।